दर्शकबिन, यति बेला हेर्नुहोस्, तिनवटा साना साना अबोध बच्चाहरू जङ्गलमा हामीले भेटिसकेका छौँ। आखिर यी बच्चाका बुवा आमा को हुन् त, कहाँ हो त घर? पक्कै पनि यो विषयमा हामी सोध्ने प्रयास गर्छौँ। अघि त जानेको थिएन यी नानीहरूले बोल्नको लागि, अब म सोध्ने प्रयास गर्छु र तपाईँले सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र यी चाहिँ बच्चाको आमा बुवा भए ठाउँसम्म यो भिडियो पुर्याइदिनु होला, ताकि उहाँको आमा र चाहिँ बुवाले पक्कै पनि चाँडैभन्दा चाँडै आफ्नो बच्चा भेटोस्।
म त काम गर्न गएको थिएँ घरमै छोडेर।
ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ए, अनि घर चाहिँ?
घर मेरो धरान हो।
अनि यहाँ चाहिँ?
यतै बस्छु म।
यतै बस्नुहुन्छ?
हजुर।
अनि श्रीमान चाहिँ?
श्रीमान अर्को लिएर हिँड्नुभएको।
अर्को लिएर?
हजुर।
भन्नाले?
अर्को श्रीमती लिएर हिँड्नुभएको।
तपाईँ अहिले एक्लै हो?
हजुर, एक्लै, नानीहरूसँग म आफै एक्लै। नानीहरूलाई पाल्नुदेखि लिएर सबै आफै गर्नुपर्छ, काम गर्नुपर्छ।
ए, अलिक मजाले बसेर कुराकानी गरौँ ल। एकछिन तल बस्नुहुन्छ। अर्की लिएर गएको भन्नुभयो श्रीमान?
हजुर।
को चाहिँ लिएर गएको त?
मेरो चाहिँ फुपूको छोरी, उता बहिनी हो उसको चाहिँ।
उसको बहिनी भन्नाले?
बुवाहरूको भान्जीको छोरी, उसको बहिनी नै पर्छ नि त।
आफ्नै आफन्तभित्रको पो हो कि?
हजुर, आफ्नो आफन्तभित्रको।
कहाँ गएको चाहिँ लिएर?
इन्डिया हिँड्नुभएको, इन्डिया 6-7 महिनै भयो कन्ट्याक्ट हिँड्नुभएको चाहिँ।
6-7 महिना भइसक्यो।
हजुर।
कसरी तपाईँलाई थाहा भयो चाहिँ उसकै बहिनी लगेर गएको भनेर चाहिँ?
उसकै बहिनी लगेको भने चाहिँ पहिलेदेखि नै थाहा भइसकेको कुरा हो।
कति वर्षदेखि?
एक वर्षै भयो लिएर हिँड्नुभएको त। सँगै
उसलाई नै लिएर गएको भने के प्रमाण छ?
लिएर हिँडिसकेको त सबैलाई, फ्यामिलीहरूमा पनि सबैलाई थाहा भइसकेको कुरा हो।
त्यो थाहा भइसकेको छ है?
हजुर, थाहा भइसकेको कुरा हो।
हजुर।
ससुरा सासूलाई भन्दा पनि सुनायो भने पनि यस्तो हो भनेर भन्नु भने पनि मर्दाको छोराले 10वटी स्वास्नी ल्याउँछ नि भन्नुहुन्छ सासू ससुराले नै।
हजुर।
त्यही भएको कारण चाहिँ हामीले चाहिँ घर छोडेर हिँडेको धेरै भयो। हामी बिचल्ने भएर म काम, नानीहरू पनि काम गरेरै पालेको छु अहिलेसम्म चाहिँ।
ए, ज्यामी काम गरेर?
हजुर।
स्कुल जाँदैनन्, पढ्दैनन्?
स्कुल जाँदैन, स्कुलमा नाम लेखाइदिएकै छुइनँ।
तिनवटै जाँदैन स्कुल? गएकै छैन स्कुल?
लगाइदिएकै छैन स्कुलमा। उहाँ पनि स्कुलहरूमा फीहरू तिरेकै छैन। नानीहरूको फी नतिरेको कारणले गर्दा चाहिँ अहिले चाहिँ नानीहरूको मार्कसिटहरू पनि निकाल्न पाएको छैन। त्यही कारणले चाहिँ स्कुल लगाएको छैन।
पैसा अब चाहिँ अनि श्रीमान चाहिँ कन्ट्याक्टमै छैन, कन्ट्याक्टमा चाहिँ छ?
कन्ट्याक्टमा हुनुहुन्न, मसँग चाहिँ कन्ट्याक्टमा हुनु, बहिनीसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, उसको बहिनीसँग चाहिँ।
उसको बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
तरहरा।
समस्या परेछ त तपाईँ त नि यहाँ, होइन?
हजुर, समस्या छ।
यहाँ चाहिँ कसकोमा बस्नुहुन्छ?
यता दिदीहरूकोतिर।
कुन दिदीकोतिर?
जेठी दिदीकोतिरै बस्छु। बस्न चाहिँ अहिले चाहिँ अब कोठा सर्ने कुरा हुँदैछ।
किन?
नानीहरू होइन, नानीहरू मसिनो मसिनो छ, अब बाहिर जाने प्लानिङ गर्नुपर्छ भनेर सोचेको चाहिँ थिएँ, तर नानीहरू मसिनो भएकोले गर्दा चाहिँ नानीहरू हेरिदिने मान्छे हुँदैन। घर परिवार घरमा त ठिक ठिकै थियो, पहिले त ठिकै थियो होइन। अनि अहिले चाहिँ सासूले पनि घरबाट निस्केर जा हौ त्यस्तो भन्नुको कारणले गर्दा चाहिँ म घरबाट निस्केर हिँडेको। घर खाली गरेपछि मात्रै मेरो छोरा आउँछ भनिदिनु भयो, त्यही भएर चाहिँ म निस्केर हिँडेको उहाँबाट।
अनि बिजोग परेछ त तपाईँको त नि, यसो बुझ्दाखेरि त होइन, कति नै बिजोग परेछ त नि। अब कस्तो तपाईँको श्रीमानको नाम के हो?
भुवन विक हो।
भुवन विक। घर चाहिँ कहाँ हो?
मेरो धरान 17 पटनाली।
तपाईँको श्रीमानको घर?
हजुर।
भुवन विक।
हजुर।
पटनाली। भगाएर लगेको चाहिँ कसलाई? नाम?
फुपूको छोरी सरस्वती विक हो।
सरस्वती विक।
हजुर।
अहिले भुवन विक र सरस्वती विक घरमा छैनन्?
छैनन्।
कन्फर्मै लगेकै हो त?
हजुर, कन्फर्मै हो।
भोलि लगेको होइन भन्दै आयो भने?
लगिसक्नु भएको उहाँहरूले त अब होइन कि होइन भनेर भन्नुहुन्छ होइन, तर केटीले पनि कसो भन्छ भने सम्पत्ति दिन्छु तँलाई, मेरो बनाएरै छोड्छु भनेर धम्की आउँछ क्या।
सम्पत्ति दिन्छु भन्नाले नानी तल राख्नु।
डिभोर्स they, म तेरो बुढालाई मेरो आफ्नो बनाइसकेको भन्छ जहिले पनि।
एकछिन छोड्नु त उता बहिनीले खेलाउनु त उता।
त्यसो भन्छ, सम्पत्ति डिभोर्सका लागि कुरा गर्दा पनि म सम्पत्ति दिन तयार छु भन्छ क्या उसले त। जहिले पनि।
कसले चाहिँ सम्पत्ति दिने अरे?
केटीले पनि दिन्छु, डिभोर्स गर्दै भनेर धम्की देखाएको देखाइ गर्थ्यो पहिले पनि।
ए त्यो केटीले सरस्वती विकले चाहिँ तपाईँले तपाईँको श्रीमानसँग डिभोर्स दिनुपर्ने, तपाईँलाई पैसा दिने
हजुर हजुर, जे जति भए पनि म दिन तयार छु भन्छ क्या उसले चाहिँ। जहिले पनि मलाई पहिलेदेखि नै उयो गर्थ्यो, कुटपिट गर्दा पनि उसकै कारणले मात्रै कुटपिट गर्ने हो आउँदा पनि।
हौ। कतिसम्म हेपेको रहेछ सरस्वती विक भन्ने मान्छे। हामी पनि हेर्न चाहन्छौँ, भेट्न चाहन्छौँ है। यसरी डाइरेक्ट चाहिँ अर्काको श्रीमतीलाई हो कि होइन, भोलि होइन भने फेरि गाह्रो होला फेरि, हो नि, भनेकै हो नि।
हो साँच्चै साँच्चै भनेको हो।
अनि अर्काको श्रीमतीलाई डाइरेक्ट डिभोर्स they म पैसा दिन्छु भन्ने हिम्मत चाहिँ कहाँबाट आयो नि? हामी तपाईँलाई यसरी नै अन्तर्वार्तामै सोध्न चाहन्छौँ सरस्वती विक, पक्का पनि चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। अनि अरू के के भन्थ्यो?
छोडिदिएर हिँडेको कतिखेर नि घर खाली गरेर हिँड्थेँ होइन। नानीहरू जिम्मा, नानी हुर्किन्जेलसम्म मात्रै नोक्रो बसेको भन्दैन केटीले पनि, श्रीमानले पनि त्यसै भन्ने, जहिले पनि त्यसो भन्ने। अनि म चाहिँ भन्थेँ म नानीहरू जिम्मा दिएन त कसको हो के हो भनेर भन्दा पनि कुनै हालतमा पनि तँलाई म डिभोर्सै दिँदैन भन्ने कुरा हो, त्यस्तो हुन्थ्यो क्या।
डिभोर्स दिँदिनँ भन्नाले चाहिँ
डिभोर्स दिँदै दिँदिनँ, तँलाई दिँदै दिँदिनँ भन्ने कुरा हुन्थ्यो।
श्रीमानले डिभोर्स नदिने?
हजुर, सम्पत्ति दिनुपर्छ, म सक्दिनँ सम्पत्ति दिन भन्छ। केटीसँग लगाएपछि चाहिँ सम्पत्ति दिन्छु, जे गरेर भए पनि दिन्छु भन्ने मान्छे अहिले किन कन्ट्याक्ट बिन भइदिएको होइन।
सम्पत्ति चाहिँ श्रीमानले दिन्छु भन्ने कि केटीले दिन्छु भन्ने?
केटीले केटीसँग मिलेर चाहिँ त्यसो भन्नुहुन्थ्यो।
श्रीमानले पनि दिन्छु भन्ने सम्पत्ति। अनि तपाईँले चाहिँ त्यसपछि श्रीमानले के भन्दै हुन्थ्यो? कुटपिट पनि गर्थ्यो भन्दै हुन्थ्यो नि अघि,
हजुर, कुटपिट त पहिलेदेखि नै हो। कुटपिट त नानी पेटमा हुँदादेखिको लगेर
केले कुट्थ्यो?
धेरै जस्तो दाउरा पाए दाउराले नै, बन्चरेको बिउले भए बन्चरेको बिउले नै कुट्ने, जहिले तहिले कुट्ने, आमा बाउको धेरै जस्तो कुरा सुनिदिने,
यो नानी हेर्नु, हाइवेमा गाडी मोटर बाइक स्पिड कुद्छ हेर्नु है। भन्नु।
कसैसँग बोल्यो भने नि आँखा लगाइदिने, देवर जेठाजुहरूसँग बोल्न नहुने, जोसँग पनि आँखा लगाइदिनु हुन्थ्यो। अनि कुटपिट चाहिँ धेरै पहिलेदेखि नै गर्नुहुन्थ्यो। नानी पेटमा हुँदादेखि पनि त्यस्तै गर्नुहुन्थ्यो, तिनैजनाको पालामा त्यस्तै गर्नुभएको।
भनेपछि श्रीमानले धेरै यातना दियो तपाईँलाई।
हजुर हजुर,
अनि त्यस्तो हुँदा हुँदै अर्की लिएर हिँडेको।
अर्की लिएर हिँड्नुभयो। यो मात्र होइन, पहिले पनि ल्याइसक्नु भएको थियो एउटा नानी पेटमा हुँदा पनि ल्याउनु भएको हो कि हुन चाहिँ।
कहाँ गयो ती चाहिँ?
त्यो उसलाई त गरगहना खाएको थियो र मैले तिरेर पनि उसलाई त साइड लगाइदिएको हो।
कहाँको लिएको थियो? अर्काको बुढी लिएको थियो कि?
अर्काकै बुढी हो, रसाइलीकै छोरी हो।
कहाँ छिन् अहिले?
अहिले उसको बुढासँगै गएको छ ऊ चाहिँ।
आमामामा, अर्काकै बुढी मात्रै श्रीमती मात्रै सोर्दै हिँड्ने हो कि तपाईँको श्रीमान?
हजुर,
कतिवटा बिहे गरिसक्यो अहिलेसम्म?
मसँग चारवटा भइसक्यो।
बाबा, सबै
म चाहिँ दोस्रो हो उसको श्रीमती।
पहिलो चाहिँ
पहिलोकोलाई त छुट्याएर लानु भइसकेको हो,
तपाईँसँग चाहिँ बिहे दर्ता को कोसँग छन्?
मसँग मात्र
चारजनाको श्रीमान। योसँग यो अहिले भगाएर लग्यो, उसँग कतिजना?
चारवटा भयो उसँग।
उसँग चारवटा।
हजुर,
अब फेरि थप्ने हो कि?
खोइ थप्नुहुन्छ होला नि।
ल के भन्नुहुन्छ त श्रीमानलाई भन्नुहोस् हाम्रो टेलिभिजन मार्फत।
मैले त बारम्बार भनिरहेको छु कन्ट्याक्टमा आइदिनु होला भनेर भन्दा पनि दाइहरूलाई चाहिँ कस्तो धम्की देखाइदिइराख्नु भएको छ भने नि, म के भन्न चाहन्छु मिडिया मार्फतबाटै 8 वर्ष अगाडिदेखि नै उसले आफ्नो मामाको छोरा लगेर कन्ट्याक्ट बिन बनाइदिनु भयो उहाँले होइन। तर दाइहरूलाई चाहिँ कस्तो आरोप लगाइदिइराख्नु भएको छ भने ज्यान मारेको धम्की देखाइदिइराख्नु भएको छ कान्छा दाइलाई चाहिँ होइन। गल्ती मेरो दाइको न त दाइलाई देख्नु भएको छ, न कसैले मेरो दाइहरूले कसैले पनि देख्नु भएको छैन त्यो दाइलाई चाहिँ क्या।
ज्यान मार्ने धम्की कस्तो दिन्छ
हजुर, म त त्यो हराउने दाइलाई चाहिँ मारेको हो भनेर आरोप लगाइदिइराख्नु भएको छ। अनि गरगहना लिएर भागेको छ भन्नुभएको रहेछ मलाई होइन। मैले गरगहना केही पनि छैन, मैले जति जे थियो मैले किस्ताहरूमै तिरेर उयो गरिदिएँ। पहिले पनि अलिअलि सुन्थ्यो, उसले नै कुटेर मेरो बाबुआमाले दिएको होइन भन्दै कुटेर खोसेर आफैले बेचबिखन गरेर सबै सकिदिनु भएको होइन। मसँग सुनको नाममा त्यही नानीहरूलाई मैले उसले खाना खटाएर पठाएको पैसाले त्यही दोहानी सुन होला। मैले उपरान्त केही पनि घर माइतीबाट दस्ती दुईवटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो मलाई, पोहोर बर्खा के भन्छ जाडो महिनामा ओढ्ने नभएर एउटा पठाइदिनु भएको थियो। अनि अस्ति दाइले एउटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो होइन। त्यो सामान लिएर हिँड्दा चाहिँ कसो भन्नु राख्नु भएको छ भने फ्यामिलीले चाहिँ घरको सामान सबै चोरेर लिएर हिँडेको छ भनेर भनिदिनु भयो। त्यो चाहिँ नभनिदिनु होला, म मिडिया मार्फतबाटै भन्छु, मैले केही सामान पनि घरबाट लिएर हिँडेको छैन। म जस्तो जस्तो लगाएको थिएँ मैले उसको लुगा समेत मैले उसले किनिदिएको समेत लगाएर हिँडेको छुइनँ होइन। मैले जस्तो छ जे छ बरु च्यातेको लगाएर हिँड्छु, मैले उसले किनिदिएको कपडाहरू पनि बोकेर हिँडेको छुइनँ हिँड्दाखेरि।
नानीहरूले यता ल्याउनुहोस् है। र तपाईँ अब श्रीमानबाट के चाहनुहुन्छ त?
श्रीमानबाट म के चाहन्छु भने मेरो बालबच्चालाई होइन पढाइ लेखाइदिएर 12 पास गर्नुसम्म चाहिँ खर्च पानी पेलिदिनुहोस् भन्न चाहन्छु होइन।
अब यसरी नै यस्तै अवस्था हो भने त बच्चा त हराउने रहेछ होइन, जङ्गल जङ्गलमा।
हजुर, काम गर्न हिँड्नुपर्छ, बालाका नानीहरू छ, काम नगरिकन हुँदैन, खानु पर्यो बालाका नानीहरूलाई।
खानु पर्यो।
तर जति सम्झाउँदा पनि लागेको छैन उहाँको परिवारहरूलाई होइन। म यहीँबाट भन्न चाहन्छु कि
अब परिवारलाई दोष दिनुभन्दा तपाईँको श्रीमानकै गल्ती हो, श्रीमानलाई दोष दिनु पर्यो नि, हो कि होइन?
परिवारबाट पनि धेरै साथ सपोर्ट छ नि त सर, अब फ्यामिलीले साथ सपोर्ट दिएपछि त अरूले के गाउँ समाजले त दिँदैन नि त।
परिवारबाटको पनि हात छ भन्नुभएको तपाईँले, ती सरस्वती के भन्नुभयो, सरस्वती विकलाई भगाउनुमा परिवारको पनि हात छ।
हजुर, बिक हजुर, परिवारबाटै हात छ सबैभन्दा ठुलो कुरो होइन।
हजुर।
जसरी भए पनि म त के भन्न चाहन्छु भने आएर होइन म मिलजुलै गर्नुपर्छ भन्ने छैन होइन। आखिरी छोराछोरीको भविष्यको लागि भने एकचोटि आएर होइन बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। हर कुराको आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले सासू ससुरा मेरो नन्दलाई मैले मेरो दाजुहरू जस्तै अब दिदी बहिनी जस्तै होइन, नन्दलाई झन् मैले त्यसरी नै उयो गरेको थिएँ, मैले कहिले नराम्रो भनेको थिइनँ। तर नन्दसँग सासूसँग ससुरासँग मेरो रिसिपी केही पनि छैन। मैले जस्तो मेरो जन्मदिने बाबुआमा मैले त्यसरी नै सोचेको थिएँ, सासू ससुरालाई पनि बहिनीलाई पनि मेरो बहिनी जस्तो सोचेको थिएँ होइन। अनि अहिले चाहिँ कस्तो भने अब अस्ति हामीले अब त्यत्रो पैसा पनि हामीले भेटिसकेको भनेर कुरा गरिसकेपछि होइन, हामीले लखनऊमा भेटिसक्यौँ भनेर दाइले फोन गर्नुभयो। उता दाइहरूले फोन गरिसकेपछि हामीले पनि पैसा चाहिँ यहाँबाट खटाएर पठाइदिएको होइन। पठाइदिइसकेपछि हाम्रो पैसा खाइदिनु भयो, त्यतिकै ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो।
कसले खाइदियो पैसा?
हामीलाई त्यहाँ भेटाउने दाइले नै पठाइदिनु भन्नुभयो। त्यहाँदेखि मेरो दाइले चाहिँ पैसा हालिदिनु भएको थियो उहाँलाई।
ए, भेटाएको थियो अरे त्यहाँनिर मान्छे तपाईँको श्रीमान र सरस्वतीलाई।
हजुर हजुर, भुवन विक र सरस्वती विकलाई भेट।
तपाईँको श्रीमान के भन्नुभयो? लाई भेटाएको थियो अरे, अनि पैसा यहाँबाट पठाइदिनु भयो।
हजुर,
कति पठाउनु भयो?
पठाइदिएको 31,000
31,000। किन पैसा पठाइदिनु भएको? तपाईँको जार र तपाईँको सौता र श्रीमानले चाहिँ मोज गर्दै खाओस् भनेर पठाइदिनु भएको खर्च?
भेटाइ होइन, ल्याइदिन्छु दाइ, मेरो विश्वास गर्नु होला भन्दै भन्नुभयो र पैसा हालिदिनु भयो। दाइले पनि नबुझ्नु।
ए, तपाईँको सौता र श्रीमान चाहिँ यता ल्याइदिन्छु भनेर।
हजुर, यहाँले
के नाम गरेको मान्छे हो त्यो?
नाम त हामीलाई भन्नु पनि भएन।
अनि भन्नु भएन, ब्याङ्कमा थाहा हुन्छ नि त कुन ब्याङ्कमा ट्रान्सफर भयो पैसा,
यहाँ फोटो चाहिँ पठाइदिनु भएको छ दाजुले होइन।
कुन फोटो। भनेपछि 30,000 पैसा पनि पठाइदिनु भयो, पैसा पनि छैन अहिले।
हजुर हजुर,
अनि ल्याइदिनु भयो त?
ल्याइदिनु भएको छैन। गाडी नम्बरहरू पनि दिनुभएको छ उहाँहरूले चाहिँ, शुभम सिंह छ क्युआरको चाहिँ नम्बर चाहिँ।
यो क्युआरमा त कसरी सुबन सिंह, सुबाम सिंह, अनि यस्तो इन्डियन नामलाई चाहिँ कति पठाउनु भयो? 30,000।
हजुर,
आमामामामामा, श्रीमान खोज्दा 30,000 सकियो।
30,000 सक्यो।
आमा यहाँ
यो चाहिँ कस्तो हो भने यो सबै श्रीमानकै हात हो, यो चिनजानी मान्छे नै हो होइन। श्रीमानकै सबैभन्दा ठुलो हात भएकोले गर्दा चाहिँ यो श्रीमानकै कारणले सबै यो सबै पैसा खाने दाइ पनि हो।
अहिले पो यहाँ त हे ल हेर्नुहोस् त, अहिले पो यस्तो रहस्यमय कुरा खोलिँदैछ। हेर्नुहोस्, कान्छी लिएर जानु अनि श्रीमानले, तपाईँको कुरा बुझिसकेँ मैले, श्रीमानले चाहिँ मान्छे अराउनु, तिम्रो चाहिँ सौता र श्रीमान ल्याइदिन्छु, पैसा पठाइदेऊ, खर्च पठाइदेऊ भनेर श्रीमानले अराउनु, अनि 30,000 31,000 झ्वाम आइपुगेन सौता श्रीमान।
हजुर हजुर, सौता श्रीमान हामी जोगमुनिसम्म गएर हामी लगभग 5 बजीसम्म त उहीँनिर बस्यौँ, हामी पर्खेर बस्यौँ। हजुर हजुर, ल्याइदिनुहुन्छ कि भनेर उयो गरौँ, तर अहिले अन्तिममा हामीलाई सबैलाई ब्लक हानिदिनु भएको छ त्यो दाइले पनि होइन।
श्रीमान र सौता ल्याइन्छ कि भनेर। ला
हाम्रो पैसा त्यता न उताको भएको छ।
सुगम सिंहले ब्लक हानिदियो।
हजुर, सबैलाई, दाजुलाई मलाई
अनि तपाईँले चाहिँ किन पैसा पठाइदिनु भएको त त्यसरी?
दाजुले विश्वास गरेर हालिदिनु भएको थियो, ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो होला नि त भनेर पठाइदिनु भयो। अहिले त्यति पैसा भएको थियो नि हामीले नानीहरूलाई सजिलो हुन्थ्यो। म पनि हुने खानेको छोरी होइन। अनि श्रीमानले नै सबै यो सबै चलखेल चाहिँ सबै श्रीमानकै हो, किनकि होटलमा बसी बसी खाने होइन, होटलमा बसेर खाएको यति बिल भयो त्यति बिल भयो भने सबै श्रीमानले नै गर्नुभएको, यो सबै केटासँग मिलेर यस्तो गरिदिनु भएको छ होइन।
यस्तो हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने नेपालको कानुन दैवले जानुन्। हेर्नुहोस्, हामीसँग धेरै आएका छन् यस्ता पीडितहरू। हेर्नुहोस्, यो क्युआर पठाएको छ सुगम सिंह भन्ने, यो नेपालकै क्युआर हो, नेपालकै ब्याङ्क हो। तर हामीले गएर बुझ्दाखेरि ब्याङ्कले अर्काको नामहरू, अर्काको खाताहरू, अर्काको ब्याङ्कहरू बुझ्न पाइँदैन भन्छन्। हेर्नुहोस्, यो विडम्बना कुरा छ।
यो मान्छेलाई चाहिँ हामी जाँदाखेरि उजुरी दिँदाखेरि यो मान्छे चाहिँ यति ठगी भयो, यसको हेरिदिनुहोस् भनेर प्रहरी प्रशासनसँग खोजी तलासी गरेर चाहिँ हामीले प्रशासनमा गएर चाहिँ उजुरी लाउँदा पक्कै पनि यो मान्छे भेटिन्छ। तर ब्याङ्कले हामीलाई साथ दिँदैन। ब्याङ्कले साथ नदिनुको कारण पनि नेपालको कानुन दैवले जानुन्, हेर्नुहोस्, त्यही भएर पनि ठगिएको छ। अहिले अमेरिका, अस्ट्रेलिया चाहिँ ठुल्ठुलो मुलुकतिर, एउटा विकसित मुलुकतिर यस्तो ठगी होस् त 2 मिनटमा पाउने, 2 मिनटमा। तर आज यी यस्तो छोरीचेलीहरू ठगिएका छन् है, धेरैको यसरी चाहिँ ठगिएका छन्। आज आफ्नो श्रीमान र सौता पठाइदिन्छु भनेर ठग्यो। अब हेर्नुहोस्, श्रीमानकै हात भन्दैछ, नेपालको ब्याङ्क छ, सुगम सिंह भन्ने क्युआर पठाएको छ, त्यो क्युआर त नेपालकै हो, तर चासो दिँदैनन्। ब्याङ्कलाई मात्रै दोष दिएको होइन, त्यो कानुनमै त्यही होला होइन, त्यही कारणले पनि हो। तर अब नयाँ सरकार आउँदैछ, यो पनि सम्भव हुन्छ भन्ने आश गर्छु। र सौता र श्रीमान आउँछ भनेर जोखमीसँग 5 बजीसम्म कुर्नुभयो,
हजुर, 5 बजीसम्म कुर्यौँ, आउनु भएन होइन। ल्याइदिन्छु भन्ने मान्छेले पनि नल्याइदिएकोले गर्दा हामी चाहिँ फर्केर आयौँ।
30,000 पनि झ्वाम रुँदै रुँदै बल्ल बल्ल कति महिनापछि श्रीमानलाई भेट्छु कि भन्ने आशमा जानुभएको,
30,000 पनि झ्याम भयो। हजुर, आशा आशमा निराश बनाइदिनु भयो दाइले।
निराशमा, तर सौतासँग आउने श्रीमानलाई पनि आश गर्नुभएको।
हजुर, होइन, नानीहरूको भविष्यलाई मैले धेरैचोटि सुध्रिने मौका पनि दिनुपर्छ भनेर चाहिँ अब ल्याउन गयौँ होइन, तर उहाँहरूले पनि हामीलाई ठगिदिनु भयो।
अब हजुर,
हामीलाई जस्तो अरूलाई नठगिदिनु होला भन्न चाहन्छु। हामी त भनेको अहिले कमाएर भरे खाने खालको मान्छे हौँ पऱ्यौँ होइन, तर सबैको एकै नास हुँदैन, सबैजनाको स्थिति एउटै हुँदैन। हामी भनेको बालक नानी ती तिनजना हुर्काएर बसेको मान्छे होइन, तर उहाँहरूले त्यसो गरिदिनु भयो।
अनि यहाँ सुन्नु न, अब तपाईँको श्रीमान र सौता त पक्कै पनि भेटिन्छ।
हजुर,
हाम्रो मिडियामा आइसकेपछि हामी खोजेर निकालेर नै छाड्छौँ। विश्वको जुनै ठाउँमा बसोस् लुकोस्, यो ठाउँमा छ है आउनु है भनेर हामीले फोन गरिहाल्छ खुसलुकै। हामी बिहानै भालेको टाकमा गएर च्याप्पै पक्रेर हामी ल्याइहाल्छौँ होइन। नभए त्यहीँका प्रशासनसँग हामी प्रशासनसँग समन्वय गर्छौँ, इन्डियाकै प्रहरीले हामी पक्राइदिन्छौँ होइन। घरमा यस्तो अवस्था छ भनेर नेपाल प्रहरी र प्रशासन र इन्डियन प्रशासन समन्वय गरेर हामी पक्रिहाल्छौँ, त्यो टेन्सनको कुरा भएन। र तपाईँको श्रीमान आउने नै भयो भने अब के गर्ने त? तपाईँको श्रीमान सौता सबै मिलेर बस्ने हो?
मिलेर त नबस्ने, नानीहरू जिम्मा लिनु सक्नुहुन्छ भने जिम्मा दिन पनि तयार भइसक्यो होइन। अब अहिले त लिएर कहाँबाट कमाएर खानु, म त्यसै पनि हजुर, म त्यसै पनि रोगी मान्छे हो, म दबाई पानीले नै यो गरिरहेको छु।
हरेस खाइसक्नु भयो।
अहिले अस्ति 2 महिनासम्म थला परेर म भर्खर बसेको मान्छे होइन, म घर छोडेर हिँड्ने बाध्यता परिवारको कारणले गर्दा। उहाँ पनि मर्ने मात्रै सोच आउने, जतिखेर पनि मर्ने मात्रै सोच आउँथ्यो। अनि म बाध्यताले निस्केर हिँडेको म नानीहरू चाहिँ पनि होइन, नानीहरू जिम्मा लिनु चाहनुहुन्छ भने आएर नानीहरू जिम्मा लिन पनि सक्नुहुन्छ होइन। अनि श्रीमानलाई त जति भन्दा पनि लाग्दैन, अब फ्यामिलीले नै निकाल्नुहुन्छ होला होइन। अब नानीहरू पाल्न सक्छु भन्ने आँट गर्ने मान्छेले पाल्न पनि सक्नुपर्छ, उहाँकै हो सिसो बासो होइन। म चाहिँ किनकि अब बिरामी भइराखेको कारणले गर्दा चाहिँ म नानीहरू पनि खासै हेर्न सक्दिनँ यतिखेर चाहिँ अवस्था त होइन। नानीहरूलाई के कहाँबाट लिएर खुवाउनु, म त अवस्था त्यस्तो हुन्छ एकैछिनमा होइन। म दबाई पानीले बाँचिराखेको मान्छे हो, उसको परिवारलाई पनि म हर कुरा हिसाब पनि देखाइदिन्छु क्या, मैले दबाई पानीमा यति खर्च गरिरहेको छु, तर सासूले बुझ्नु हुँदैन क्या, कहिले पनि बुझ्नु भएन होइन। ठिकै छ, मलाई त यस्तो गर्नुभयो भयो, अरूलाई चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु क्या सासूलाई पनि यहीँबाट। अहिले जति अब मलाई भएको नभएको आरोप लगाइदिइराख्नु भएको छ फ्यामिलीबाट, मलाई चाहिँ आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले गरगहनादेखि लिएर केही पनि लिएर हिँडेको छैन, अरू केही सामान पनि लिएर हिँडेको छैन।
पक्कै पनि दर्शकवृन्द, म यो जानकारी गराउन चाहन्छु। आज एकजना बुवाले, एकजना अभिभावकले गर्दाखेरि हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, सन्तान किन बनायो त? आफ्नो रगतको डल्ला, आफ्नो खुनको डल्ला। यदि भविष्य देखाउन सक्दिनँ, यदि पालन पोषण गर्न सक्दिनँ, शिक्षा दिन सक्दिनँ भनेर थाहा हुँदाहुँदै बच्चा किन पैदा गर्यो? हेर्नुहोस्, यसरी जङ्गलमा हराउनका लागि। हेर्नुहोस्, अहिलेसम्म यी 3 बच्चाको भविष्य चाहिँ डामाडोल छ। यी 3 वर्ष तिनवटा बच्चाको भविष्य चाहिँ बाउले ख्वाप्पै खाइदिएको छ। हेर्नुहोस्, अब यो 3 बच्चाको भविष्य के हुन्छ? अहिलेसम्म स्कुल गएको छैन। आमा हेर्नुहोस् उस्तै रोगी। अहिले बुझ्दा हामीले अन्तिममा आएर बुझ्दा अन्तिममा खुल्यो डरलाग्दो रहस्य। हेर्नुहोस्, अन्तिममा चाहिँ आमाले खोलिन्छ सबै। अब यी आमै आफै रोगी, एउटा ज्यामी काम गर्दैछु भन्दै थियो, अनि अहिले बच्चा हराइसकेपछि खोज्दै खोज्दै बल्ल आएर भेटियो। यी जङ्गलघारी यस्तो अवस्था तपाईँले प्रत्यक्ष देख्नुभएको छ। यी यस्तो अवस्थाभित्र एउटा हात्तीको बस्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ बच्चाहरू खेल्दै थियो। भोलि यो बच्चाको ज्यान तलमाथि हुन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाउको नाम के हो तपाईँको श्रीमानको नाम?
भुवन विक।
भुवन विक र सरस्वती विकलाई को फोटो यो तस्बिर यो स्क्रिनमा राख्नेछौँ। तपाईँले जुन ठाउँमा भए पनि, विश्वको जुनै ठाउँमा भए पनि तुरुन्तै सम्पर्क गरिदिनु होला र त्यहाँका प्रशासनलाई तपाईँले जिम्मा दिनुहोला। हामी त्यस ठाउँमा आएर लिएर आउँछौँ नेपाल। हेर्नुहोस्, आज यस्तो बिजोग अवस्थामा तपाईँले प्रत्यक्ष यो भिडियोमा देखिहाल्नु भयो। र अन्तिममा भन्नुहोस्, तपाईँको श्रीमान र तपाईँको सौतालाई अन्तिम अवस्थामा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने बाहिर बाहिर बसेर चाहिँ कसैलाई पनि धम्की नदेखाइदिनु होला। सक्नुहुन्छ भने यदि गलत बाटोमा हिँड्नु भएको छैन भने नेपाल आउनु होला होइन।
धम्की चाहिँ के देखाउँछ? अघि त भन्नु भएन।
धम्की कस्तो भने होइन, सामानहरू लिएर हिँडेको छ हो त्यस्तो कुरामा जतिखेर पनि म्यासेजहरू त्यही आउँछ होइन। म्यासेजहरू सौताले पनि त्यस्तै गरेको हुन्छ।
कसले मेसेज गर्छ?
सासू ससुरा
सौताको फोन अनि तपाईँ कन्ट्याक्टै छैन भन्दै हुन्थ्यो अघि।
होइन, म्यासेजहरू त्यसरी गर्थ्यो, ब्लक हानेको हानेको फेरि उतैबाट ब्लक हानिदिन्छ फेरि खोलिदिन्छ म्यासेजहरू, हो त्यस्तो गरिदिन्थ्यो होइन अस्तिसम्म चाहिँ।
फोन अहिले लाग्छ कि लाग्दैन फोन?
अनि अहिले चाहिँ कसो गर्छ भने श्रीमानले चाहिँ भने सामानहरू सबै लिएर हिँडेको छ, मेरो नानीहरू बिचल्ने कन्ट्याक्ट बिन भइदिएको छ भने म कन्ट्याक्ट बिन भएको छैन होइन, कन्ट्याक्ट बिन पनि भएको छुइनँ। र मेरो छोराछोरी मैले सकुशल राखेको थिएँ अहिलेसम्म होइन। अहिले चाहिँ अब कामको टाइममा काममा छोडेर हिँड्नुको कारणले गर्दा मात्रै नानीहरू खेल्न हिँडेको हो होइन। काम गरेर खुवाउनुपर्छ, बिहान बेलुकै कमाएर खुवाउने बाध्यता परेको छ मेरो पनि होइन। श्रीमानलाई चाहिँ के भन्न चाहन्छु, बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। किनकि अब 3 वर्ष भइसक्यो उसलाई, अब 3 वर्षै हुन आँटिसक्यो केटीलाई लिएर बसेको होइन। जसै भने कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु, लुकीछिपी नबसिदिनु होला यदि गलत बाटोमा हिँड्नु भएको छैन भने।
नामसहित भन्ने श्रीमानको।
भुवन विक हो श्रीमानको नाम चाहिँ, केटीको नाम चाहिँ सरस्वती विक हो। जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
त्यो नानी हेर्नै उता जान्छ। भुवन विक र सरस्वती विक, हेर्नुहोस्, तपाईँहरू सम्पर्क आउन आइन्जेलसम्म तपाईँ नेपालमा आएर जहाँसुकै होस् अहिले है, नेपालमा आएर यो समस्याका समाधान नगरिन्जेलसम्म दुईजनाको फोटो चाहिँ सामाजिक सञ्जालमा सरर देखिरहन्छ। त्यस कारणले चाँडैभन्दा चाँडै आउनु होला, नत्र हामीलाई सम्पर्क गर्नु होला, यो दिन यो गति आउँछौँ भनेर। त्यसपछि मात्रै सामाजिक सञ्जालमा बन्द हुन्छ तपाईँको तस्बिरहरू, किनकि हामीले यी बच्चाको भविष्यको लागि र यी श्रीमतीको बिजोग र बच्चाको बिजोग नहोस् भन्ने हामी चाहन्छौँ भन्दै फेरि पनि तपाईँहरू सम्पर्कमा आउनु भएन भने, भिडियो देखिदेखि पनि आउनु भएन भने फेरि पनि तपाईँको भिडियो लिएर आउँछु भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।